बाँचेपछि देख्न पर्दो रहेछ यस्तो दिन, बाँचेपछि देख्न पर्दो रहेछ यस्तो दिन, टोक्न आयो कुट्नु ठिक थियो बाले भन्यो किन?
कहिलेकाहीँ त सन पर्छ तिम्रा कान फुट्नी, कहिलेकाहीँ त सन पर्छ तिम्रा कान फुट्नी, कुकुरले के गरेको थियो र बाले भन्दै कुट्नी। माझी दाइ पोखरा तालको नलाम्रो क्या।
कस्तो कस्तो कुरा सुन्नु पर्यो आएर अहिले, कस्तो कस्तो कुरा सुन्न पर्यो आएर अहिले, त्यही कुकुरको छोरी हो त के भनौँ त मैले। हामीलाई पोखरा फेवातालको लामो साँच्चैको नलामो ख्याल ख्यालको।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूलाई हामी स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। तपाईँलाई कस्तो छ? आरामै कुशलै हुनुहुन्छ होला भन्ने हाम्रो अपेक्षा छ। र आजको दिन फेरि पनि तपाईँहरूको बिचमा हामी एउटा भिडियो लिएर उपस्थित भइ नै सकेका छौँ। र यो भिडियो तपाईँहरूको बिचमा हामी आज लोकदोहोरी टुक्का एनालाइसिस विश्लेषण कार्यक्रम लिएर आइसकेका छौँ। हामीले विभिन्न प्रकारको भिडियोहरू अपलोड गर्दै आइरहेका छौँ र त्यसमध्येमा गीत सङ्गीत मध्येमा पनि लोकदोहोरीको खास गरी अलिकति कमेडी, रमाइलो, हँसाउने टाइपको केही कमेडी दोहोरी टुक्काहरूलाई चाहिँ हामीले एनालाइसिस गर्दै आइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो विशुद्ध मनोरञ्जनको लागि अथवा आम दर्शकहरूका लागि कलाकारहरूले जुन प्रसङ्गवश होइन उहाँहरूले चाहिँ एउटा दह्रो किसिमले होइन व्यङ्ग्यात्मक अथवा कमेडी टाइपले उहाँहरूले जुन किसिमले होइन उहाँले प्रहार गर्नुहुन्छ, त्यो प्रहार गरिएका ढुङ्गा अथवा दोहोरी टुक्काहरूलाई चाहिँ कडा किसिमको होइन प्रस्तुति एउटा मनोरञ्जनको उद्देश्यले दर्शकहरूलाई रमाइलो दिने उद्देश्यले कलाकारले प्रस्तुत गर्नुभएको यो दोहोरी होइन तपाईँहरूको बिचमा प्रस्तुत गर्न गइरहेका छौँ। र खास गरी एनालाइसिस र विश्लेषण गर्नका निम्ति हामी यो दोहोरी टुक्कालाई कसिएका छौँ। बालचन्द्र र ताराको घरको कुकुरको नाम जुधेपछि यस्तोसम्म मचियो माहौल, न्युरिले लाइभ दोहोरी। अनि यो नवराज काभ्रे धादिङ्गे भालेको युट्युब च्यानलमा अपलोड भएको भिडियो हो। भनेपछि एक वर्ष अगाडि यो भिडियो अपलोड भएको भने 225 भ्युज आजको मितिसम्म प्राप्त गरेको छ भने 4.1K तपाईँले लाइक्स प्राप्त गरेको छ, 155 कमेन्ट्स प्रतिक्रिया पनि यो भिडियोले प्राप्त गरिसकेको छ। आदरणीय दर्शकवृन्द, केही हाइलाइट्समा अगाडि राखिसकेका छौँ टुक्काहरू भने अब यो भिडियोको ओरिजिनल लिङ्क तल हामी डिस्क्रिप्सन बक्समा राखेका छौँ र तपाईँले त्यहाँ क्लिक गरेर हेर्नुहोस् पुरै भिडियो। बाँकी टुक्का तपाईँहरूलाई छोड्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।
के भनौँ र आज मलाई कस्तो कस्तो भाछ, के भनौँ र आज मलाई कस्तो कस्तो भाछ, सबैजना भेट्दाखेरि नाच्न मन लाग्छ। माझी दाइ पोखरा फेवातालको
न त यहाँ व्रतबन्ध न त कोहीको बिहा हो, न त यहाँ व्रतबन्ध न त कोहीको बिहा हो, बाबु तिमीलाई टपरा धानी जस्तो लाग्यो क्या हो। माझी दाइ पोखरा फेवातालको।
केही नि वचन नलगाउनु रुन्छ होला फेरि, केही नि वचन नलगाउनु रुन्छ होला फेरि, उसलाई जागर लगाइहाल्छ नि मलाई देख्दाखेरि। माझी दाइ पोखरा फेवातालको।
ए भन्छ यसले हामीलाई देखे नाच्न मन लाउँछ, भन्छ यसले हामीलाई देखे नाच्न मन लाउँछ, शिलाले देख्दा मलाई हाँस्न मन लाउँछ। माझी दाइ पोखरा।
यदि हाँस्न मन लागे हाँस्न पनि दिम्ला, यदि हाँस्न मन लागे हाँस्न पनि दिम्ला, शिलाले जोकर जस्तो देखिन्छन् र तिम्ला। माझी दाइ।
हाँस्न पनि हाँस्नु होला चुनौती नै दिए, हाँस्न पनि हाँस्नु होला चुनौती नै दिए, हामीलाई भन्न नसकेर शिलाको नाम लिए। माझी दाइ पोखरा फेवातालको लामया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामया साँच्चैको नलामो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामया साँच्चैको नलामो ख्याल ख्यालको। लामया।
कहिलेकाहीँ त दिदीलाई नि हेर भन्न पर्छ, कहिलेकाहीँ त दिदीलाई नि हेर भन्न पर्छ, तिमीलाई धेरै भन्यो भने गाली खाइने डर छ। माझी दाइ पोखरा फेवाताल।
जति रिस उठे पनि हैन नि मुख खोल्ने, जति रिस उठे पनि हैन है मुख खोल्ने, यो ताराले सराप्दा त लास्टै छाडा बोल्ने।
बोल्नी पनि प्याच्च प्याच्च न केही कुरा साँच्छिन्, बोल्नी पनि प्याच्च प्याच्च न केही कुरा साँच्छिन्, हामी चुपचाप बसिन् भने कुकुर सानी बाँच्छिन्। माझी फेवातालको।
स्वाद बोल्छु प्याच प्याच मेरो मुख छ त, स्वाद बोल्छु प्याच प्याच मेरो मुख छ त, अन्यायको विरुद्धमा लडिरहन्छु म त।
कहिलेकाहीँ त सन पर्छ तिम्रा कान फुट्नी, कहिलेकाहीँ त सन पर्छ तिम्रा कान फुट्नी, कुकुरले के गरेको थियो र बाले भन्दै कुट्नी। माझी दाइ पोखरा फेवातालको। नलाम्रो क्या।
कुरा केही नि नबुझेर हुन्न दाजै खोक्न, कुरा केही नि नबुझेर हुन्न केही नि खोक्न, तिम्रो बाजे आएको थियो त पछि पछि टोक्न।
बाँचेपछि देख्न पर्दो रहेछ यस्तो दिन, बाँचेपछि देख्न पर्दो रहेछ यस्तो दिन, टोक्न आयो कुट्नु ठिक थियो बाले भन्यो किन।
बुद्धिजीवी मान्छे हजुर झगडा गर्नु भएन, बुद्धिजीवी मान्छे भए झगडा गर्नु भएन, कुकुरकै नाम बाले थियो तिमीलाई भने होइन। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको।
मान्छेको र कुकुरको त चिनिन्छ भो गन्धै, मान्छेको र कुकुरको त चिनिन्छ भो गन्धै, छाउरीलाई नि कुट्यौ तिमीले बाले छोरी भन्दै। माझी दाइ पोखरा फेवातालको।
कस्तो कस्तो कुरा सुन्नु पर्यो आएर अहिले, कस्तो कस्तो कुरा सुन्न पर्यो आएर अहिले, त्यही कुकुरको छोरी हो त के भनौँ त मैले। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको।
ए कुकुर कुकुर नि भए पनि छोड्न हुन्थेन हातै, कुकुर कुकुर नि भए पनि छोड्न हुन्थेन हातै, मै हुन्छु भन्ने के ग्यारेन्टी छ बाले भन्न साथै। माझी दाइ पोखरा फेवातालको।
सागर पनि एक नम्बर छ मान्छे जुदा हुन, सागर पनि एक नम्बर छ मान्छे जुदा हुन, यता तारा ठानी सकिन् खुर्पा उदाउन।
अरू केही नि थिएन खासै एउटै थियो चिनो, अरू केही नि थिएन खासै एउटै थियो चिनो, हजुर जस्तै कुकुर पनि बाङ्गो बाङ्गो हिनो। माझी दाइ पोखरा।
कुकुर भनी उडाए दाइ आफ्नै बाटो मोड, कुकुर भनी उडाए दाइ आफ्नै बाटो मोड, अबबाट हाँस्दाखेरि हाउ हाउ गर्न छोड।
खुर्पा उदाइन भन्दाखेरि भए म झसङ्ग, खुर्पा उदाइन भन्दाखेरि भए म झसङ्ग, ताराको नि खासै गर मिल्दैन मसँग। माझी दाइ पोखरा।
भाका कुरा गर्या हुन् कि नभाको कुरा गरे, भाका कुरा गर्या हुन् कि नभा कुरा गरे, त्यो कुकुरको छाउरीको नाम रेणु थियो अरे।
क्यार्नी त नि यस्तै रहेछ यो ताराको जात, क्यार्नी त नि यस्तै रहेछ यो ताराको जात, मलाई ऐनै शङ्का लाग्थ्यो छाउरी भन्न साथ। माझी दाइ।
यो तारालाई माया गर नभन न दुकुर, यो तारालाई माया गर नभन न दुकुर, मान्छे भन्दा बाठो हुन्छ घरमा पाल्या कुकुर। माझी
यो खालभित्र बसेपछि उडाइहाल्छन् थाहा छ, यो खालभित्र बसेपछि उडाइहाल्छन् थाहा छ, कता जान हिँड्नु भाउ बसिरहनु भएको छ।
घरमा चोर पस्ने डर हुन्न कहिले पनि, घरमा चोर पस्ने डर हुन्न कहिले पनि,
शरीर पनि मोटो रहेछ खानु भो कि खजुर, शरीर पनि मोटो रहेछ खानु भो कि खजुर, डाँडामा घाम डुबिसक्यो उठ्नुहुन्न हजुर। माझी दाइ पोखरा फेवातालको।
एकोहोरो बसिरहने मुखमा हेरी हेरी, एकोहोरो बसिरहने मुखमा हेरी हेरी, हजुरलाई राति हुन्छ खाजा आउँदाखेरि।
दोहोरी गीत सुन्न भनी मसँग हो आएको, दोहोरी गीत सुन्न भनी मसँग हो आएको, घर छिट्टै पठाउने थिए छैनन् खाजा खाएको। माझी दाइ पोखरा।
कस्तो कस्तो लाग्यो मनमा दिजु बोल्या सुनि, कस्तो कस्तो लाग्यो मनमा दिजु बोल्या सुनि, खाजै खान भएको भए त नल्याए नि हुने। माझी दाइ पोखरा फेवातालको।
सक्यो अब जाऊ घर घर, हे गीत गाएर सक्यो अब जाऊ घर घर, हे 25 प्लेट एक्लै खान्छिन् केको आस नगर।
ए सोच्या कुरा नपुग्दा त पक्कै मन रुन्छ, सोच्या कुरा नपुग्दा त पक्कै मन रुन्छ, आज खाजा नल्याउने रे कसो गर्नुहुन्छ?
खाजा ल्याउने दाइ नै आज ढिलो हुनुभयो, खाजा ल्याउने दाइ नै आज ढिलो हुनुभयो, बिचरा त कालो मान्छे निलो हुनुभयो। माझी दाइ पोखरा लामाया साँच्चै नराम्रो।
खाजा ल्याउन ढिलो भयो नल्याएकै सही छ, खाजा ल्याउन ढिलो भयो नल्याएकै सही छ, खाना भन्दा हिँड्नेलाई त बिजोग हुने रहेछ। माझी दाइ पोखरा।
तिमीहरूको गीत सुनेर भन्छिन् छक्कै परे, तिमीहरूको गीत सुनेर भन्छिन् छक्कै परे, गीत सुन्नलाई आएकी हो नि खाना अझै गरे।
खाजा आएपछि हेर सबजनाले खान्छौ, खाजा आएपछि हेर सबजनाले खान्छौ, आफ्नै व्यथा भने हो नि किन पीडा मान्छौ।
यस्तो मान्छे लाइफ दोरीमा ल्याउने शिला आले, यस्तो मान्छे लाइफ दोरीमा ल्याउने शिला आले, शङ्कर जस्ता मान्छेहरू रिसाउनलाई थाले। माझी दाइ पोखरा फेवातालको।
ए मन दुखाएर सागर दाइले ठुलो कुरा गर्छ, मन दुखाउँदै सागर दाइले ठुलो कुरा गर्छ, खाजा खान आउने जति एकजुट हुन।